साथीहरू सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। हामी पनि सन्चै आरामै छौँ। भाइ नमस्ते।
अरू बेला सबैको ठाडो नमस्कार हुन्छ, आज छड्के नमस्कार है सबैलाई।
ल आज चाहिँ हामी यहाँ गाडीबाट भ्लग स्टार्ट गरेको। अहिले यहाँको 8 बजेको छ कि भाइको हल्का यहाँ पार्सल आएको रहेछ। पार्सल लिन जान लागेको खास हामी चाहिँ अनि दुईवटा बस चेन्ज गरिसक्यौँ, अर्को पनि एउटा बस चेन्ज गऱ्यौँ। अहिले यो सेकेन्ड बस हो, तर त्यति टाढा छैन, जानुपर्ने ठाउँ चाहिँ नजिकै हो। अनि हामी चाहिँ किन अब यसो गर्मीमा हिँडौँ भनेर यसो यहाँ एसी हुन्छ गाडीमा, अनि त्यही भएर हामी चाहिँ यसो गाडी चढेको अवस्था भन्नु पऱ्यो साथीहरू है। भाइ त पुरै पसिना पसिना भयो। हामी लगभग रुमबाट निक्लेको 5 मिनटमै पुरै दुईजना भाइ दाजुभाइ पसिनाले पुरै भिज्यो है भाइ, पुरै भिजेर चाहिँ
कस्तो गरम। ए गाडीको यहाँ देखाइदिनु कस्तो छ यो। ल हेर्नु साथीहरू, पानी पऱ्यो जस्तो।
यो बाफले नि त यहाँ यस्तै शीत शीत लागे जस्तो के, धेरै गर्मी छ। तर यो बसमा चाहिँ चढ्न आनन्द के है। यहाँ हिँडेर गयो भने त 10 मिनट हो, अनि गाडीमा चाहिँ 5 मिनटमा पुग्छ क्या हामी। नेपालतिर त पानी परिरहेछ।
साउन सुरु भयो, हरियो चुरा लगाउने, मेहेन्दी लगाउने, अब फास्टिङ बस्ने सुरु भयो।
भाइलाई पुरै निन्द्रा लागिसकेको छ यहाँ।
खाना झ्याम्म तातो तातो खाना खाएर हिँडेको, झ्याप्प तातो भइरहेछ कि आनन्दको।
ल हामी चाहिँ यहाँ यो पनि सेक्युरिटी क्याम्पै हो, यो चाहिँ फर्स्ट सेक्युरिटी भन्छ। यो भाइ चाहिँ यहाँ काम गर्दछ। साथीको छिमेकी पर्नु हुने रहेछ उहाँ, उहाँले चाहिँ सामान ल्याइदिनु भएको छ अरे। अब यहाँ टक्क सामान पिकअप गरेर हामी फेरि जान्छौँ आफ्नै रुमतिर, आफ्नै घरतिर, दुबईको घर भन्नु पऱ्यो।
एउटा यही मदिना हाइपर मार्केट, अनि अर्को उता त्यो मदिना, दुईवटा त थियो। अहिले अन्त यहाँ बिच बिचमा यो अनाज मिर्च रे के के रे ऊ सलन रे ऊ।
पुरै चेन्ज भइसक्छ है। लगभग 5 वर्ष भयो हामी यहाँ गएको। पहिला चाहिँ हामी यहाँ यतापट्टि यो साइडमा बस्थ्यौँ क्या, बिल्डिङभन्दा पछाडि होइन। त्यहाँ चाहिँ ग्राउन्ड फ्लोर मात्र थियो, झुपडी जस्तो थियो, अनि त्यहाँ बस्थ्यौँ। त्यहाँबाट चाहिँ हामी सरेर चाहिँ अहिले नयाँ ठाउँमा गएको लगभग 4 वर्ष, 4.5 वर्ष भयो, 4 वर्ष भयो होला, 5 वर्ष भएन है। अनि हामी चाहिँ फेरि आज यो ठाउँमा आयो कि भित्र छ भाइ।
भित्रै सर निस्किँदैछ।
ल भाइले चाहिँ टक्क सामान ल्याउँदैछ है। मेरो नि अस्ति पार्सल आएको थियो, भाइको नि खास लुगा ल्याएर पठाइदियो होइन, लुगा है,
यसो अब खानेकुरो पनि छ।
खानेकुरा त होइन नि, खानेकुरा नि छ। ठ्याक्कै अस्तिको सुकुटी सकेको थिएन यार, फेरि आइसक्यो खाना यार।
खाने अब अहिले फेरि अहिले बुढियाले फेरि ट्याक्क पोर्क बनाएर सुकुटी जस्तो बनाएर पुरा उस गरिदिइरहेको छ।
पोर्क, ए भाइ यस्तो पोर्क नबनाउने यार, आमा हेत्तेरिका। अस्तिको यो भाइले यसपालि त यो भाइले धेरै पार्सल ल्यायो, फेरि अस्तिको सुकुटी सके छैन, अब फेरि आज पोर्क ल्याएको छ अरे।
अब अहिले अब बस त आयो त यार एयरपोर्ट यार।
अब भाइलाई लुगा पनि ल्याइदिएछ, मलाई पनि अस्ति लुगा पठाइदिएको थियो, र मेरो लुगा सँगै लाउनु पर्ला है।
ल हुन्छ त्यो हो र।
अँ भाइ ल,
अझ मलाई त उसो त्यो के पनि देखायो भने तपाईँलाई अब के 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 भाउजूले के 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 पठाइदिनुहोस् तपाईँलाई स्पेसल।
म अस्ति भ्लगमा भएको थिएँ त, भाउजूले होइन, मलाई भाउजूले होइन छोरीले पठाइदियो, छोरीले
ए अब मेरो नि अब छोरी खै कहिले ठुलो हुने र अब बाबा ल तपाईँलाई यो त्यो ल।
त्यही भन्यो। अनि first security दुबईको नि यो लगभग टप 10 पर्छ नि भाइ, के होइन?
First security group. 2020मा म आउँदाखेरि यो चाहिँ एकदम राम्रो थियो।
राम्रो थियो है। पुरै यो एरिया चाहिँ यो के भन्छ अकोमोडेसन एरिया हो साथीहरू है। यो चाहिँ भित्रको हाइवे भन्नु पऱ्यो।
A few moments later.
हाम्रो सामान त आएन खोइ भाइ, भाइ वेट गरेर गरेर चाहिँ यहाँ आधी घन्टा भइसक्यो यहीँ क्याम्पको अगाडि आएको, यहीँ बस्ने हो त्यो भाइ आउँदै आएन। फोन गरेको फोन काट्यो काट्यो गर्छ, भाइलाई टेन्सन भइसक्यो यहाँ। लगभग 8 बजे ओर्लेको हामी, 8:30 हुन लागिसक्यो। यहाँ हामी बाहिर गेटमा कुर्या कुरै, भाइ यहाँ रिसले आगो भइसक्यो। अब त्यो भाइले गाली खान्छ जस्तो।
दिमाग खराब भयो यार, प्रेसर हाई पो गइदिन्छु यार।
मान्छे सामान लिनु उहाँदेखि टाढाबाट यहाँसम्म आएको, यहीँ भित्रै छ भन्थ्यो, अहिलेसम्म आउँदैन त। किनकि हामीले अलरेडी उहाँ रुमबाट पनि फोन गऱ्यो कि ल हामी सामान लिन आउँदैछौँ ल आउनु भन्यो। यहाँ आएर ओर्लेको आधी घन्टापछि अहिलेसम्म आउँदैन यार। आजै बिहान आएको रहेछ नेपालबाट, सुतेर उठेको छ कि सामान ननिकालेको कि लगेजबाट के गरेको हो, गाह्रो छ। आधी घन्टा भयो कुरेर बसेको, अनि त्यही भएर हो
होइन, घरबाट ठ्याक्कै फोन आयो, अब फेरि के काट्ने भन्ने भयो कि कसैले।
हो। ल हाम्रो भाइले सामान ल्याएछ, अब त्यो भ्लग बनाएको भाइ।
भाइसँग फाइनली भेट भयो होइन साथीहरू।
ल अस्ति सुकुटी ल्याएको थियो, अहिलेसम्म खाएको छैन।
भन्दै थिएँ बुढीले तिम्रो कोसीले सामान पठाइदिएको चाहिँ मन्दा पहिला, अनि फेरि
त्यहाँ
त्यो अस्ति ल्याएको सुकुटी अहिलेसम्म खाएको छैन, फेरि उसले के मगाइसक्यो आज
मकै छ कि राजा झन् सित्तन छ नि त।
हो।
हो
ए
मकै पठाइदिनु अरे
त्यो झिकेन अलिकति झिक न बोक्नु
भाइ घर नि उता तपाईँ घर नि बुटोले हो, बुटोले हो घर
के झिकेन हजुर
हाम्रो उही नजिक
सँगै हो?
सँगै हो कि एउटै।
ए
पहिला यही मदिना त यिनसित भेट भएको, अनि मैले भन्दै थिएँ कि म आएको थिएँ
यहीँ।
ए
अनि नजिक छन् भन्थेँ, अलिक
मैले के सोचेँ भन्दाखेरि तिमीले कम्पनी चेन्ज गर्यो कि भन्ने त सोचेँ।
ए ल सामान पायो लगभग
मैले गरेन, बुढीले गरेको।
अनि के छ त अरू खबरकारले कतिको छ उन्नति?
फाइनली आधी घन्टामा पुग्यो। त्यही हो। घर कति बस्नुभयो एक?
तिम्रो घर अगाडि त ढलाइ गर्दै अरू के भन्ने र।
हो र?
राजु घर गयो थाहा होला, कान्छा पनि घर गयो डामाडोल भएर।
त्यो डाउनलोड तिनीहरू त गइसक्यो।
ए
जुन कम्पनीबाट दिनु गएको त्यही कम्पनी मेरो बहिनीहरू आएर छन् फेरि।
अझैको भाइ त्यो के त्यहाँ त्यो राजु गर्नेरको त्यो गाडे बाजे उसमा ज्ञान फर्क्यो।
ए ए त्यो त यतापट्टि भन्नु तिमीले होइन ज्ञानेको। ए फर्के फर्केले पासपोर्ट हेरेको थियो, ओए भनेको बोल्दै बोलेन, म हिँडिदिएँ। कहाँ यहीँ थियो र?
ल यहीँ त थियो उहाँ सोनापुरमा त, सोनापुरबाट शारदातिर गयो।
ए जाठारो बोल्दैन त्यहाँमा झ्याउ त्यो तिमीले भन्यो नि सिगाने यहीँ थियो।
सिँगाने यहीँ छ। मैले त्यो ग्रुपमा उस गरिरहेको छु त घन्टा।
मैले भनेको त्यसलाई भाइ के छ त भनेको ब्याग भन्दा 6 घन्टा हो कि 7 घन्टा जाम लाएर हिँडेको।
अनि मैले हेरेँ नि त यहाँ त्यो उसमा मुगलिङको उसमा अलि अगाडिको खस्यो नि त कस्तो यहाँ
हो त्यो जाम थियो नि खरे खोला भन्ने के
टिकट कति पर्यो? टिकट आउनु बेला तपाईँ टिकट कति लाग्यो पैसा?
नेपालको यो एयरलाइन्सको त मैले कति 49,000 भन्थ्यो।
अँ बाफ्रे।
नेपालबाट।
49,000 होइन त्यो ठिकै हो, 45,000मा ए 1.5 घन्टाको त्यो थियो, मैले नलिएको त्यो डाइरेक्ट काट्दियो भने डाइरेक्ट काटेको
अँ ए 49,000 पऱ्यो। कुन फ्लाइट हो? Fly Dubai? Nepal airlines?
Nepal एयरलाइन्सको ठिकै हो।
त्यस्तो महँगो है? महँगो 1520मा?
म जाँदा 1520मा गएको, अँ यहाँबाट जाँदा
ए 1520 महँगो रहेछ टिकट अहिले यार।
महँगो अलि कस्तो महँगो छ यहाँ किन?
होइन
मैले 1300 दियो त भएन भनेको 200 थपिदियो त 1500 डुप्लिकेट टिकट बनाएर गएको नि हाम्रो कम्पनीको।
झन् तपाईँबाट टिकट दिन्छ, हाम्रो टिकट दिँदैन है भाइ?
हाम्रो दिन्छ नि, हाम्रो त टिकट अनि भेकेसन गएको पैसा पनि दिन्छ, 1900 दिएको थियो।
हो है, राम्रो छ त।
अर्ध सरकारी हो त्यो भएर झ्याप्प। अब यहाँबाट के आउँछ जाने।
अहिले सेक्युरिटीको स्यालेरी कति छ यहाँ?
पुरानोलाई त राम्रै छ, नयाँलाई खासै छैन।
नयाँलाई कति छ?
1800 कति हो पुरानो, 2200 2500 नै हुन्छ।
पुरानोलाई?
होटल अनुसार टिप्सहरू हुन्छ भने यसको के हो भने चाहिँ अलिक भिआइपी होटलमा खाएको यसको कन्ट्याक्ट हो।
2225। अच्छा, होटल अनुसार टिप्स अनुसार हुन्छ। ए
मान्दिरन भयो अनि लग्जरी होटल धेरै
ए राम्रो छ त्यसो भने त। ल गाडी आएको छ जाउँ। ए 15 आयो, कहाँ हो यो?
यही जानु।
ए ल हुन्छ त,
ल ल
ल सर है,
ल फेरि भेट गरौँ एक दिन टाइम
हुन्छ दाइ,
ल
मिलाएर। डाँडा कान्छा मामालाई बोलाउँछु, कमल दाईलाई बोलाउँछु, यतै भेट्नु उता अल्की गेटमा भेट गर्नुपर्छ
ल साँझतिर
ल ल बाई भन्नु है।
साँझतिर।
ल बाई बाई।
हजुर नाम के अरे? नाम के अरे हजुरको नाम?
श्याम
श्याम। हाम्रो बुटोल
ल हाम्रो ल भ्याले चाहिँ सामान उसो ल्याइदिएर
हामी सरौलीको।
बुटोलबाट।
उसो सामान ल्याइदिएर आयो, अब भेटघाट गऱ्यो, अब छुट्यो, बस पनि आयो, ल जान्छौँ अब।
ल ल ल है भाइ, ल ल भाइ, ल भाइ,
ल हुन्छ है।
ल म बोलाएर पाउँछु। ल ल ल ल हाम्रो गाडी आयो। कहाँ रे? कहाँ? होइन होइन, अर्को छोड, जाँदैन यो, त्यो हाइवे जान्छ, हाइवे। कहाँ यो बाटो जाँदैन त्यो त, सोध त्यही पनि यता हाइवे जान्छ कि यो बस पनि कुन कुन हो कुन कुन थाहा नै, बस आएको छ तर कुन बस हो थाहा नै हुन्न। ओहो सोध त कुन बस हो, हाम्रो एरियामा जान्छ सोध त, जाँदैन रे, हाम्रो एरियामा नजाने रहेछ क्या। ल हामी चाहिँ अब यहाँ बस वेट गर्नुपर्ने हुन्छ, यो बस नजाने रहेछ। यहाँ हेर त कुन चाहिँ नम्बर जान्छ गाडी?
लोकेसन हाम्रो हाम्रो कता अल्कुसेस इन्डस्ट्री एरिया 3, हामी त 84 हो क्या।
84 हो के? कि 84 होइन, 84 हो के?
A few moments later.
भाइको चाहिँ के अरे नेपालबाट ल्याएको चाहिँ टक्क पोर्क प्याकिङ भएर आएको रहेछ यसरी, तर हात काट्ला भाइ, राम्रोसँग काट। भर्खर रुममा आइपुग्यो, रुममा आएर चाहिँ नुहाएर फेरि नुहाएर चाहिँ हल्का यसो चेक गर्न लागेको कस्तो रहेछ भनेर होइन। भाइले खाउँ भन्यो, अनि एउटा जुस पनि ल्याएको, जुस खाँदैछौँ। जुससँग खाएर हल्का सुत्नु पऱ्यो। खाउँ कि खाउँ भन्यो भाइले, त्यही भएर खान लाग्यो साथीहरू है, गाह्रो छ लास्टै, पुरै कालो छ त। ल है साथीहरू चेक गर्नु पऱ्यो कस्तो रहेछ। टक्क लगाएर मकै सितन कलर चाहिँ पुरै फ्राई गरेर छ। ल साथीहरू ल खाउँ त भाइ कस्तो रहेछ चेक गर।
चेक गरौँ है।
यस्तो बवाल छैन,
यो त फ्रेस मासु यत्रो थियो, सुकुटी गराउँछ यत्रो भयो।
धेरै फ्राई गरेपछि यस्तो हुन्छ नि त।
छाला धेरै चाम्रो रहेछ क्या, बुढो मासु रहेछ,
साह्रो है, साह्रो। यो छाला चाहिँ धेरै नै च्याम्रो रहेछ, च्याम्रो हेर्दै हो,
साँच्चै चाम्रो।
पुरै चाम्रो रहेछ क्या छाला। तिमी खाऊ है, मासु म खान्छु।
हजुर चेक गर्नु त कस्तो
मकै हामी चाहिँ अलरेडी खाना खाएर गएको होइन, यो जस्ट चेक मात्र गरेको कि कस्तो रहेछ भनेर। फोकस फोकस।
मकै चपायो, धुलो भयो, तर यो छाना चाहिँ धुलो भएन कि।
My first good man.
Last चाम्रो रहेछ लास्टै। खाना चाहिँ मजा मजा आउने कि भाइ, आत्तिएर कहाँ खान्छ त यार। कालो कालो मिठो छ जस।